खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पाँचथरको फाल्गुनन्द गाउँपालिका 6 नम्बर वडा कार्यालय आङसाराङले दलित समुदायका नागरिकलाई फिल्टर वितरण गरेको छ। वडा कार्यालयमा आयोजित एक कार्यक्रमका बीच 49 घरधुरीलाई पानी शुद्धिकरण गर्ने फिल्टर वितरण गरिएको वडा सचिव जयबहादुर तामाङले बताए। वडाले गत आर्थिक वर्षको 50,000 र चालु आर्थिक वर्षको 50,000 गरी 1 लाख रुपैयाँमा 49वटा फिल्टर खरिद गरेको थियो। लक्षित वर्गको रकमबाट वडाका दलित समुदायका नागरिकलाई फिल्टर वितरण गरिएको वडाध्यक्ष नारायण प्रसाद आङदेवेले बताए। गत आर्थिक वर्षमा पनि दलित समुदायका नागरिकलाई 500 लिटरको ड्रम वितरण गरेको थियो। त्यस्तै यो पटक पनि पानी शुद्धिकरण गर्न प्रयोग गरिने फिल्टर वितरण गरेको जनाइएको छ। वडाले वर्षेनी निशुल्क ड्रम, फिल्टर र बाल्टी जस्ता अत्यावश्यक सामग्री सहयोग गरेको भन्दै दलित समुदायका नागरिक उत्साहित भएका छन्।
महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजको गएको राति सम्पन्न मत परिणाम अनुसार जसपा निकट समाजवादी विद्यार्थी युनियनको प्यानल विजयी भएका छन्। सभापतिमा विद्यार्थी युनियनका उम्मेद्वार रजित कुमार यादवले 423 मत ल्याएर निर्वाचित भएको छ भने उनका निकटतम प्रतिद्वन्द्वी अनेरा सोभियुको रञ्जीव कुमार शाहले 199 मत ल्याएर पराजित भएको हो। यसैगरी सचिव र कोषाध्यक्षमा समाजवादी विद्यार्थी युनियनका सुनिल कुमार मण्डलले 411 र मेनुका शाहले 319 मत ल्याएर निर्वाचित भएका छन्। सदस्यहरूमा समाजवादी विद्यार्थी युनियनकै विनय यादव 390, मोजाकुल्लाह 370, रामानन्द राम 376, प्रकाश यादव 383, कञ्चन ठाकुर 401, नन्दन मण्डल 392 र राकेश यादव 376 मत ल्याएर निर्वाचित भएका निर्वाचन अधिकृत राम आशिष यादवले बताए।
बागलुङका अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या न्यून हुनु साझा चुनौती बनेको छ। बढ्दो बसाइसराई र निजी विद्यालयप्रतिको मोह र शैक्षिक गुणस्तरका कारण विद्यार्थी संख्या घटिरहेको छ। तीव्र गतिमा विद्यार्थी संख्या घटिरहेको भए पनि सरोकारवालाको ध्यान पुग्न सकिरहेको छैन। बागलुङका सरकारी केही विद्यालयले भने विद्यार्थी जुटाउन आधुनिक शिक्षामा जोड दिन थालेका छन्। जिल्लाका हरेक सामुदायिक विद्यालयमा वर्षेनी विद्यार्थी घटिरहेका छन् र केही विद्यालयले चाहेर पनि रोक्न सकिरहेका छैनन्। अधिकांश अभिभावकको चाहना नै सामुदायिक विद्यालयमा सन्तानलाई पठाउने छैन। तर बागलुङ नगरपालिका 6 भान्सामा रहेको सदाशिव प्राथमिक विद्यालयले भने आधुनिक शिक्षामा जोड दिएपछि विद्यार्थी संख्या बढेको छ। कक्षा 5 सम्मको अध्ययन हुने विद्यालयमा वर्षेनी विद्यार्थी घट्दै गएर 26 जनामा सीमित भएपछि अभिभावक र व्यवस्थापन समिति, शिक्षक र स्थानीय बासिन्दाको सहयोग र सहकार्यमा 2 वर्षमै विद्यार्थीको संख्या 64 जना पुगेको छ। शैक्षिक सत्र 2077मा विद्यार्थी घटेर 26 जनामा सीमित भएपछि विद्यालयको सक्रियतामा 2078मा 45 जना र 79मा 64 जना विद्यार्थी अध्ययनरत छन्। साथै आधुनिक शिक्षामा जोड दिँदै कक्षा सञ्चालन गरी अभिभावक र विद्यार्थीलाई आकर्षित गरिरहेको छ। शिक्षकहरूले बालमैत्री वातावरणमा अंग्रेजी माध्यमबाट प्रभावकारी अध्यापन गराउने गरेकाले अभिभावकले पनि सकारात्मक सहयोग गरिरहेका छन्।
पाँचथरको तुम्बेवा गाउँपालिका 3 को निर्माणाधीन तुम्बेवा सामुदायिक भवनको काम अन्तिम चरणमा पुगेको छ। 2077 सालदेखि निर्माण सुरु भएको अढाई तले पक्की सामुदायिक भवनको काम अन्तिम चरणमा पुगेको हो। सहरी विकास भवन कार्यालय इलामले भ्याट सहितको 1,56,43,204 रुपैयाँ 62 पैसामा शङ्कर त्रिशक्ति निर्माण सेवा प्रणालीलाई ठेक्का दिएको थियो। 2 वर्षभित्र भवन निर्माण सक्ने गरी 2077 असार 26 देखि ठेक्का लिएको थियो। तर निर्धारित समयमा भवनको काम पूरा नहुँदा 9 महिना म्याद थप परेको थियो। थपिएको म्याद 2069 चैत मसान्तमा सकिँदैछ। सो अवधिभित्र भवनको काम पूरा हुने सहरी विकास भवन कार्यालय इलामका इन्जिनियर सुरज बस्तीले बताए। यता गाउँपालिकाले काम पूरा भएपछि भवनलाई प्रयोगमा ल्याउने जनाएको छ। गाउँपालिका अध्यक्ष बाबुराम खड्काले भवनको काम अन्तिम चरणमा पुगेको भन्दै पूरा भएपछि पालिकाले प्रयोगमा ल्याउने बताए। निर्माण कम्पनीले भवनमा बाँकी रहेको झ्याल, ढोका र रङरोगनको काम गर्दै आएको छ।
गण्डकी प्रदेशकै नमुना सहर निर्माण गर्ने उद्देश्यले ब्यास 10 बैरनीमा कुल 1,32,814 वर्ग मिटर क्षेत्रफलको 261 रोपनी जग्गामा बैरनी जग्गा एकीकरण आयोजना सुरु गरिने भएको छ। आयोजनाभित्र पक्की सडक, स्लाब कल्भर्ट, विद्युत प्रसारण लाइन तथा पोल र ढलको व्यवस्थापन लगायतका पूर्वाधार निर्माण गरिनेछ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको प्राविधिक सहयोग र नगर विकास कोषको 13,72,165 रुपैयाँ ऋण सहयोगमा 2 वर्षभित्र उक्त योजना सम्पन्न हुने आयोजनाका प्रमुख रविन्द्र लाला मुललाले बताए।
कार्यक्रमको उद्घाटन गर्दै ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेपालीले सबल बस्ती विस्तारको लागि सबै पक्षको साथ सहयोग र सद्भाव हुन जरुरी रहने बताए। ब्यास 10का निवर्तमान वडा अध्यक्ष तुलसीराम सापकोटाले प्रारम्भिक चरणमा जग्गा सम्याउने तथा रिटेनिङ वाल निर्माणका लागि 85,58,970 रुपैयाँमा विश्वास एन्ड विपु कन्स्ट्रक्सनले गर्ने जानकारी दिए।
वैज्ञानिक समाजवादका लागि जनसंगीत अभियान बागलुङ बजारमा सम्पन्न भएको छ। नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादका लागि फागुन 27 गते नुवाकोटबाट सुरु भएको अभियान बिहिबार बागलुङ आएको हो। बिहिबार अखिल नेपाल जनसांस्कृतिक महासंघ अन्तर्गत केन्द्रीय सामना परिवारले वैज्ञानिक समाजवादका लागि सामना अभियान सुरु गरेको कार्यक्रम बागलुङको लोकतान्त्रिक चोकमा गरिएको थियो। सो अवसरमा सामना परिवारले गीत, नृत्य, नाटक, प्यारोडी लगायतका व्यङ्ग्यात्मक प्रस्तुति राखेका थिए। सभालाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य आजाद केसीले अहिले मुख्य चुनौती भनेकै संसदीय पुँजीवादी व्यवस्था रहेको आरोप लगाएका छन्। उनले अझै एक पटक देश र जनताको मुक्तिका लागि लड्नुपर्ने बेला आएको बताएका छन्। वैज्ञानिक समाजवादका लागि दलाल पुँजीवादको अन्त्य गर्न आवश्यक रहेको भन्दै एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद ल्याउन आवश्यक रहेको बताएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा धौलागिरी इन्चार्ज बेकिरण छेत्रीले वैज्ञानिक समाजवादका शत्रुहरूमाथि प्रहार गर्नुपर्ने बताए। देशको मुख्य समस्या भनेको सामन्ती र दलाल पुँजीवादमा आधारित राजनैतिक तथा आर्थिक व्यवस्था हो, उनले थपे।
कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोल स्थित चन्द्रघण्टा दुर्गा मन्दिरको आयोजनामा सुरु गरिएको श्रीमद देवी भागवत नवाह महायज्ञको अवसरमा तैलीहवा बजारमा कलश यात्रा सम्पन्न गरिएको छ। दुर्गा मन्दिर परिसरबाट सुरु गरिएको कलश यात्राले भवानी भिक्षु चोकमा बाणगंगा नदीको रामघाटबाट ल्याइएको जल भरेर महायज्ञमा ल्याइएका थिए। कलश यात्रामा तैलीहवा क्षेत्रका महिला पुरुष भक्तजनहरू गाजा बाजाका साथ नगर परिक्रमा गरेका थिए। सो अवसरमा दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सुषमा शर्मा, महायज्ञ मूल आयोजक समितिका संयोजक माधव प्रसाद शर्मा, अर्थ समितिका संयोजक माधव घिमिरे, आयोजक समितिका संयोजक सुरेन्द्र राज लम्साल लगायतले महायज्ञलाई भव्यताका साथ सम्पन्न गर्न सदरमुकाम तैलीहवा क्षेत्रका उद्योगी, व्यवसायी, राजनैतिक दलका नेता, कर्मचारी लगायत सबै क्षेत्रका अगुवाहरूसँग समन्वय अघि बढाएका छन्। महायज्ञमा आचार्य विष्णु गेवालीको मुखारबिन्दबाट वाचन गरिनेछ। कार्यक्रम सम्पन्न गर्नका लागि करिब 15 लाख रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको र हालसम्म 12 लाख रुपैयाँ संकलन भइसकेको महायज्ञ मूल समितिका अर्थ संयोजक माधव प्रसाद घिमिरेले बताए।
बिर्तामोड नगरपालिका वडा नम्बर 2 खेलकुद विकास समितिले खेलकुद सामग्री वितरण गरेको छ। समितिले बिर्तामोड 2 स्थित वीर अम्बरसिंह माविको खेल मैदानमा बिहिबार साबिक चारपाने गाविसका 2 देखि 9 वटा वडाका प्रतिनिधिहरूलाई खेल सामग्री वितरण गरेको हो। समितिले 50वटा फुटबल, 2वटा भलिबल नेट 3 थान, कोन 50 थान, मार्कर 100 थान र जर्सी 120 थान वितरण गरेको खेलकुद विकास समितिकी अध्यक्ष कमला लिम्बूले जानकारी दिइन्। उनका अनुसार 1,44,450 रुपैयाँ बराबरको खेल सामग्री वितरण गरिएको हो। आर्थिक वर्ष 2079-80 का लागि वडाबाट विनियोजित 5 लाख रुपैयाँ मध्ये 4 लाख रुपैयाँ सम्झौता भएको र सोही रकमबाट खेल सामग्री वितरण गरिएको खेलकुद विकास समितिका सचिव पंकज सिग्देलले बताए। खेलकुद विकास समितिका अध्यक्ष कमला लिम्बूको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड 2 का वडा अध्यक्ष किशोर कुमार पौडेलको प्रमुख आतिथ्यमा खेलकुद सामग्री वितरण गरिएको हो। कार्यक्रममा साबिक चारपानेका वडाहरू 2, 3, 4, 5, 6, 7, 8 र 9 का प्रतिनिधिहरूलाई खेलकुद सामग्री वितरण गरिएको हो। साबिक वडा स्तरीय फुटबल प्रतियोगिता आगामी चैत 27 गतेदेखि वैशाख 1 गतेसम्म सञ्चालन गरिने खेलकुद समितिले जनाएको छ।
देशको समृद्धि नचाहने, जनताको हित नचाहने शक्ति केन्द्रहरू देशलाई अस्थिर बनाएर आफ्नो स्वार्थ पूरा गर्न लागिरहेको नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीले बताएका छन्। एमालेको पार्टी सुदृढीकरण तथा विस्तार अभियान मिसन ग्रासरुट अभियान अन्तर्गत खोटाङको दिक्तेलमा आयोजित कार्यक्रमका प्रमुख अतिथि एमाले सचिव रायमाझीले देशलाई अस्थिर बनाएर स्वार्थ पूरा गर्न खोज्नेलाई त्यसो गर्न नदिन आफूहरू एकताबद्ध हुनुपर्ने र अरू पार्टीका मानिसहरू पनि पार्टीमा ल्याउनु पर्नेमा जोड दिए। एमाले खोटाङका अध्यक्ष रामप्रसाद दंगालको अध्यक्षता रहेको कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्नेहरूलाई एमाले सचिव रायमाझी लगायतका अतिथिहरूले स्वागत गरेका छन् भने कार्यक्रममा एमाले कोशी प्रदेश इन्चार्ज राजेन्द्र गौतम, अध्यक्ष तुलसी नेउपाने लगायतका नेताहरूको सहभागिता रहेको थियो।
सिराहा नगरपालिकाको 25 लाखको लागतमा सिराहामा शहीद हेमनारायण गोल्ड कप फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। सलहेस युवा क्लबको आगामी चैत 15 देखि 9 दिनसम्म चल्ने गरी 10वटा फुटबल टिमको सहभागितामा शहीद हेमनारायण गोल्ड कप आयोजना गर्ने तयारी गरेको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। सलहेस युवा क्लबका अध्यक्ष राजीव यादवले आगामी चैत 15 देखि 24 सम्म आयोजना हुने गोल्ड कपको विजेतालाई नगद 2,51,000 पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने बताएका छन्। यस्तै उपविजेता टोलीलाई नगद 1,51,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने अध्यक्ष यादवले बताएका छन्। सिराहा क्याम्पसको खेल मैदानमा आयोजना हुने गोल्डकपको तयारी अन्तिम चरणमा पुगेको भन्दै अध्यक्ष यादवले आयोजक सहित मध्य प्रदेशका 4, कोशी प्रदेशका 3, बागमती प्रदेशका 2 र भारतका 1वटा फुटबल क्लबको सहभागिता रहने बताएका छन्।
कपिलवस्तु ब्याडमिन्टन संघको आयोजनामा तैलीहवा स्थित कभर हलमा डिबी सिंह मेमोरियल खुला जिल्ला स्तरीय मेन्स डबल्स ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। राजनीति तथा समाजसेवी नारायण बहादुर सिंहले आफ्नो पिता दलबहादुर सिंहको स्मृतिमा आफ्नै व्यक्तिगत खर्चमा प्रतियोगिताको संयोजन गरेका छन्। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले प्रतियोगिताको उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा नगर प्रमुख सुदीप पौडेल र प्रहरी उपरीक्षक प्रेम बहादुर बस्नेतको टिमले डिबी सिंह मेमोरियल ट्रस्टका तर्फबाट संरक्षिका विजय लक्ष्मी सिंह र ब्याडमिन्टन खेल प्रशिक्षक राजेश साक्यको टिमतर्फ सटल कक हानेर प्रतियोगिताको उद्घाटन गरिएको थियो। प्रतियोगितामा जिल्लाका 32वटा टिमको सहभागिता रहेको कार्यक्रम सञ्चालक बलराम न्यौपानेले बताए। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने समूहलाई 10,000, 8,000 र 4,000 नगद सहित ट्रफी तथा प्रमाणपत्र वितरण गरिने कपिलवस्तु जिल्ला ब्याडमिन्टन संघका अध्यक्ष दिनेश हमालले बताए। प्रतियोगिता सम्पन्न गर्न करिब 2 लाख रुपैयाँको खर्च रहने आयोजकले बताएका छन्।
मध्य र सुदूरपश्चिमकै केन्द्रबिन्दुमा रहेको नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा 14 वर्षपछि भएको सोभियु निर्वाचनमा अनेरा सोभियु नेतृत्वको संयुक्त प्यानल विजयी भएको छ। नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा 8 गते सम्पन्न सोभियु निर्वाचनमा अनेरा सोभियु नेतृत्वमा संयुक्त प्यानल विजयी भएको हो। 4122 मतदाता रहेको महेन्द्र बहुमुखी क्याम्पसमा 1692 मत खसेकोमा अनेरा सोभियु नेतृत्वको संयुक्त प्यानलका अध्यक्ष पदका उम्मेद्वार माधव खत्रीले 756 मत प्राप्त गरी विजयी भएका छन्। उनले नेवी संघ र नागरिक उन्मुक्ति पार्टी समृद्ध विद्यार्थी संगठनको लोकतान्त्रिक गठबन्धन प्यानलका अध्यक्ष पदका प्रत्याशी जीवनराज सुवेदीलाई 90 मतको अन्तरले पछाडि पारेका हुन्। सोभियु निर्वाचनको नतिजा आएसँगै विजयी उम्मेद्वार र समर्थक विद्यार्थीहरूले क्याम्पसबाट विजय जुलुस निकालेर बीपी चोकमा कोण सभा गरेर कार्यक्रम समापन गरेका थिए। महेन्द्र बहुमुखी क्याम्पसको नतिजा आएसँगै अनेरा सोभियुले बाँकीका 5 क्याम्पसमध्ये 3 स्थानमा विजय हासिल गरेको छ भने नेवी संघले 1 र अखिल क्रान्तिकारीले 1 स्थानमा विजय हासिल गरेका छन्।
कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीले खोटाङको दिक्तेलमा रहेको सरस्वती माध्यमिक विद्यालयको अनुगमन गरेका छन्। सरकारी स्तरबाट सञ्चालन भइरहेको सामुदायिक विद्यालयको भौतिक प्रगति र पठन पाठनको विषयमा मन्त्री राज भण्डारीले अनुगमन गरेका हुन्। अनुगमनका क्रममा विद्यालयमा विद्यार्थी संख्या पनि धेरै र भौतिक प्रगति र विद्यार्थी संख्या पनि राम्रो रहेको आफूले जानकारी पाएको मन्त्री भण्डारीले जानकारी गराए। विद्यालयले आफूसँग साइन्स ल्याबको माग गरेको र आफूहरू रहिरहेर बजेट ल्याउन पाए साइन्स ल्याबका लागि सहयोग गर्ने प्रतिबद्धता समेत मन्त्री राज भण्डारीले सो अवसरमा गरे। विद्यालयका प्रधानाध्यापक केश कुमार राईले कक्षा 1 देखि 12 सम्मको विद्यालयमा पठन पाठन हुने गरेको र आगामी दिनमा कक्षा 11 र 12 मा साइन्स समेत पढाउने योजना रहेकाले साइन्स ल्याबको अभाव रहेको भन्दै मन्त्रीको ध्यानाकर्षण गराएका थिए। खोटाङ जिल्लामा रहेका पुरानो सामुदायिक विद्यालयहरूमै पर्ने सरस्वती माविमा पछिल्लो समय विद्यार्थीहरूको आकर्षण बढ्न थालेको छ।
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको अध्यक्षमा उद्योगी राजेन्द्र राउत निर्वाचित भएका छन्। बिहिबार झापाको बिर्तामोडमा भएको महासंघको पाँचौं सभाले राउतलाई सर्वसम्मत रूपमा अध्यक्षमा चयन गरेको हो। विराटनगरका निर्माण व्यवसायी तथा उद्योगी राउत यसअघि एसोसिएट्स उपाध्यक्ष थिए। उनले व्यवसायको हक हित र पछिल्लो समयमा उद्योगी तथा व्यवसायीले भोगेका समस्यालाई समाधान गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै जिल्ला नगर उपाध्यक्षमा इटहरीका निर्माण व्यवसायी भीमबहादुर पौडेल, एसोसिएट्स तथा वस्तुगत उपाध्यक्षमा झापा कन्काईका युवा व्यवसायी कुमारमणि पोखरेल र कोषाध्यक्षमा व्यवसायी सुभाष आचार्य निर्विरोध चयन भएका छन्। पौडेल यसअघि सोही पदमा थिए भने पोखरेल र आचार्य कार्यकारिणी सदस्य थिए। त्यस्तै जिल्ला नगर सदस्यहरूमा ध्रुवलाल श्रेष्ठ, वीरेन्द्र कुमार शाह, प्रितम खड्गी, प्रकाश शिवाकोटी र ऋषिराज तिमसिना चयन भएका छन्। वस्तुगत सदस्यमा राजन श्रेष्ठ र दीपक पाण्डे तथा एसोसिएट सदस्यमा रविन कुमार दाहाल, भविष कुमार श्रेष्ठ र वर्ण कुमार अग्रवाल चयन भएका छन्। महासंघमा 37 जिल्ला नगर, 13 वस्तुगत र 127 एसोसिएट सदस्य छन्।
भारतको बिहारमा मदिरा बन्देजपछि सीमावर्ती नेपाली जिल्लाबाट तस्करी बढेको छ। मोटरसाइकल, साइकल, जीप र विभिन्न साधन प्रयोग गरी सीमाबाट मदिरा ओसार पसार भइरहेको छ। सुरक्षा अधिकारीले भने मदिरा नियन्त्रणको प्रयास जारी रहेको दावी गरे पनि तस्करी रोकिएको छैन। महोत्तरी प्रहरीले सीमावर्ती मनराज सिसवा नगरपालिका 4 भेडा टारबाट 5वटा मोटरसाइकलमा 96 कार्टुन मदिरा लोड गरी भारत तस्करी गर्न लागेको मदिरा सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मनराज सिसवा नगरपालिका 10 का धर्मेन्द्र कुमार मण्डल, एकडारा नगरपालिका 4 का कृष्ण कुमार यादव, भारत बिहार सीतामढी जिल्ला बन्दरा ग्राम पञ्चायतका मनिष कुमार पटेल र सोही ठाउँका नवीन कुमारलाई पक्राउ गरिएको छ। साउनदेखि हालसम्म 15वटा मदिरा भट्टीमा कारबाही गरी 5380 लिटर तयारी मदिरा र 6330 लिटर मदिरा बनाउन प्रयोग गरिएका कच्चा पदार्थ नष्ट गरिएको छ। यस्तै ती भट्टीबाट 12 थान मदिरा बनाउने मेसन र 59 थान भाँडाबर्तन लगायतका सामान नियन्त्रण लिएको जनाइएको छ। नेपालबाट मदिराले भरिएको बोरा मोटरसाइकलमा लोड गरी पारी पुर्याउने घटना यस भेगका जनताका लागि सामान्य भइसकेको छ। मदिरा तस्करी भने रोकिएकै छैन।
महोत्तरीको मटिहानी नगरपालिकामा ठेकेदार कम्पनीले आरसीसी ढलान निर्माणमा मनोमानी र लापरवाही गरेको पाइएको छ। ठेकेदारले आरसीसी ढलान निर्माणमा जथाभावी गर्दा सर्वसाधारण भने समस्यामा परेका छन्। सहरी विकास मन्त्रालयको संघीय आयोजना कार्यान्वयन इकाइ जनकपुरको मातहतमा रही मटिहानी नगरपालिका 5 मझौराको खातादेखि सहदेव शाहको पोखरीसम्मको आरसीसी ढलान निर्माणमा ठेकेदारले नियम विपरीत मनोमानी तरिकाले काम गरेका हुन्। कृष्ण कन्स्ट्रक्सन जलेश्वरले 70,56,000 रुपैयाँ लागतमा सो निर्माण गर्ने ठेक्का लिएका थिए। आरसीसी ढलान निर्माण गर्दा 15 सेन्टिमिटर माटो हालेर पानी छ्यापी 6 इन्चमा ल्याउनु पर्ने प्रावधान छ। ढलानमा माटो मिसिएका बालुवा ठूला ठूला गिटी ढुङ्गाको प्रयोग गरी ढलान कार्य गरिएको छ। सरकारी निकायकै संलग्नतामा ठेकेदारले एकैचोटि 5 फिट अग्लो सडक बनाएर आर्थिक लाभ लिन लागेको छ। काम सुरु गरेदेखि नै उनीहरूले गुणस्तरहीन काम गरेको भन्दै स्थानीय बासिन्दाले विरोध जनाउँदै आएका छन्। तर ठेकेदार कम्पनीले आफ्नो प्रवृत्तिमा कुनै परिवर्तन नगरी काम जारी राखेको छ।
सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको भिमानमा वृद्धाश्रम निर्माण गर्ने उद्देश्यले श्रीमद् वाल्मीकि रामायण एवं धार्मिक महोत्सवको आयोजना गरिएको छ। सो महोत्सवको एक समारोहका बीच कमलामाई नगरपालिका सिन्धुलीका प्रमुख उपेन्द्र कुमार पोखरेलले पूर्वाङ्ग गराएका थिए। धार्मिक महोत्सव पूर्वाङ्गका अवसरमा पवित्र कमला नदीको जल भरिएका सयौं संख्याका कलश यात्रा भिमान बजार र आसपासका क्षेत्रमा गरिएको आयोजकले जनाएको छ। धार्मिक महोत्सवको अवसरमा श्रीमद् वाल्मीकि रामायण वाचनका साथै हरेक दिन पूजापाठ, आरती, भजन कीर्तन र लक्ष्य दीप समेत प्रज्वलन गरिँदै आइएको छ। महोत्सवका अवसरमा श्रद्धालु भक्तजनहरूबाट चन्दा तथा दानबाट संकलन भएको रकमले भिमानमा वृद्धाश्रम निर्माण गरिने आयोजकले जनाएको छ।
तनहुँ जिल्ला स्थित यातायात व्यवस्था कार्यालयले विभिन्न खाले सवारी साधनहरूको लाइसेन्स वितरण प्रक्रिया सुरु गरेको छ। गत जेठ महिनादेखि कार्यालयले स्कुटर, मोटरसाइकल र लाइट गाडीको लाइसेन्स प्रक्रिया सुरु गरेको यातायात व्यवस्था कार्यालय तनहुँका प्रमुख रामप्रसाद शर्माले बताए। यातायात कार्यालयले साताको 2 दिन ट्रायल परीक्षा लिएर परीक्षामा उत्तीर्ण सवारी साधन चालकलाई उत्तीर्ण भएको 15 दिनभित्रमा स्मार्ट लाइसेन्स वितरण गर्ने व्यवस्था मिलाएको छ। लाइसेन्स दिन सुरु गरेसँगै छिमेकी जिल्ला लमजुङ, कास्की, गोर्खा, चितवन, मनाङ, पाल्पा, स्याङ्जा र काठमाडौँबाट समेत सेवा लिन आउने सेवाग्राही प्रत्यक्ष लाभान्वित भएका छन्। लाइसेन्स ब्लू बुकका लागि पोखरा, नवलपरासी र चितवनमा धाइरहनु पर्ने झन्झट सदाका लागि हटेको प्रमुख रामप्रसाद शर्माले बताए। ट्रायल परीक्षाका लागि सातामा 700 देखि 1000 सम्मका विभिन्न खाले सवारी साधन चालकलाई परीक्षा दिने यातायात कार्यालय डुम्रे विमल नगरले जनाएको छ।
नेकपा एमाले पार्टी सुदृढीकरण तथा विस्तारमा जोड दिँदै सञ्चालन गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत कोशी प्रदेशको उदयपुरको त्रियुगा नगरपालिकामा समेत एक कार्यक्रमको आयोजना गरिएको छ। नेकपा एमाले संघीय निर्वाचन समन्वय समिति क्षेत्र नम्बर 1 उदयपुरको आयोजनामा पार्टी सुदृढीकरण तथा विस्तारित अभियान मिसन ग्रासरुटको चौथो विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रम भएको हो। एमाले पार्टी कमिटिले आयोजना गरेको मिसन ग्रासरुट अभियानको चौथो विस्तारित बैठकमा बोल्दै एमाले नेता तथा कोशी प्रदेशका सामाजिक विकास मन्त्री समेत रहेका बुद्धि कुमार राजभण्डारीले आफू मात्र नभएर पार्टीलाई नै अगाडि बढाएर लैजानु पर्नेमा जोड दिए। पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट अभियानमा ग्रासरुटका कार्यकर्ताहरूको उत्साहजनक सहभागिता रहेको भन्दै नेता कार्यकर्ताहरू उत्साहित भएको समेत राजभण्डारीले बताए। पार्टी सुदृढीकरणका लागि सञ्चालनमा ल्याइएको मिसन ग्रासरुटले पार्टीलाई थप शक्तिशाली र प्रभावशाली नेतृत्वयुक्त बनाउन अहम भूमिका खेल्ने समेत उनले विश्वास व्यक्त गरेका छन्। एमाले गत फागुन 5 गतेदेखि मिसन ग्रासरुट अभियान सञ्चालन गर्दै आएको छ। आगामी वैशाख 9 गतेसम्म सञ्चालन गरिने मिसन ग्रासरुट अभियानले एमालेलाई थप बलियो बनाउने विश्वास गरिएको छ।
98 अन्तर्राष्ट्रिय जातिभेद तथा रङ्गभेद उन्मूलन दिवस पाल्पाको रामपुरमा पनि मनाइएको छ। सामाजिक न्यायका लागि विभेद मुक्त समाज निर्माण गरौँ भन्ने नाराका साथ दलित अधिकारका लागि साझा अभियान पाल्पाको आयोजना, दलित वर्ग उत्थान समन्वय समिति रामपुरको सह आयोजना, रामपुर नगरपालिकाको सहयोगमा कार्यक्रम गरी दिवस मनाइएको हो। रेशम सभाहल रामपुर 5 मटेरीमा भएको कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले संविधानमा दलित समुदायको उत्थानका लागि स्पष्ट भनिए पनि अझै कार्यान्वयन हुन नसक्दा समस्या समाधान हुन नसकेको बताए। छुवाछुत सँगै धनी र गरिब बीचको वर्गीय विभेद समाजमा कायमै रहेको बताउँदै उत्थानका लागि एकताको खाँचो रहेको औँल्याए। नेकपा माओवादी केन्द्र रामपुरका अध्यक्ष एम बहादुर सुनारले मुलुकको परिवर्तनमा दलित समुदायको महत्त्वपूर्ण योगदान रहेको स्मरण गराए। नेपाल पत्रकार महासंघका लुम्बिनी प्रदेश सदस्य एवं दलित अधिकारका लागि साझा अभियान पाल्पाका पूर्व अध्यक्ष मिलन विश्वकर्माले पितृसत्तात्मक सोच कायम नै रहेको बताउँदै विभेदको अन्त्य नहुँदासम्म परिवर्तन नहुने उल्लेख गरे। रामपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कृष्ण बहादुर दर्जीले समुदायको उत्थानका लागि शिक्षामा ध्यान दिनुपर्ने बताए। कार्यक्रममा दलित अधिकारका लागि साझा अभियान पाल्पाका पूर्व अध्यक्ष तीर्थ गौतमले दलित समुदायको इतिहास र वर्तमान अवस्थासँगै समाजमा रहेको विभेदका बारेमा प्रकाश पारे।
लघुवित्त सहकारी र मिटर ब्याजबाट पीडित भएका महिलाहरूले सिराहा सदरमुकाममा विरोध प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति गठन गर्दै सिराहा सदरमुकाममा लघुवित्तले सृजना गरेको अवस्थाको अन्त गर्न माग गर्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। सदरमुकाम सिराहामा शहीद राजेश ठाकुर पार्कबाट निकालिएको विरोध र्याली महावीर चौक, इमुली चोक हुँदै सिराहा बजार परिक्रमा गरी शहीद हेमनारायण चोकमा कोण सभामा परिणत भएको थियो। विरोध र्यालीमा सयौं महिलाहरूको सहभागिता रहेको थियो। उनीहरूले लघुवित्तको गोरखधन्दा बन्द गर्नुपर्ने, अनाहकामा आफ्नो जग्गा कब्जा, भैँसी खोज्ने तथा कामहरू बन्द गर्नुपर्ने माग गरेका छन्। यस्तै कोण सभालाई सम्बोधन गर्दै संघर्ष समितिका मन्जु सदाले लघुवित्त संस्थाले सोसा साझा सर्वसाधारणहरूलाई झुक्क्याएर लुट मचाएको र घर छाडेर भाग्नुपर्ने अवस्था सृजना गरेको बताएकी छन्। लघुवित्त संस्थाको ज्यादतीकै कारण कतिपयले आफ्नो ज्यान गुमाइसकेको भन्दै उनले लघुवित्त सहकारी र मिटर ब्याजलाई तत्काल नियन्त्रणमा लिई निमुखा गरिब विपन्न परिवारलाई राज्यले जोगाउनु पर्ने बताएकी छन्। लघुवित्तको आतंक बन्द नभएमा आगामी दिनमा सशक्त संघर्षमा उत्रिन आफूहरू बाध्य हुने उनले बताएकी छन्।
जातीय विभेद, छुवाछुत, मानवता विरुद्धको अपराध, दोषीमाथि किन कारबाही हुँदैन, जवाफ देऊ तीन तहको सरकार भन्दै विभिन्न जिल्लामा प्रदर्शन लगायत कार्यक्रमहरू सम्पन्न गरिएको छ। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस 21 मार्चका सन्दर्भमा स्थापना कालदेखि नै दलित अधिकार मानव अधिकार भन्ने नारासहित अभियान सञ्चालन गर्दै आएको मानव अधिकार तथा शान्ति समाजका जिल्ला शाखाहरूको आयोजनामा जवाफ देऊ तीन तहको सरकार कार्यक्रम सम्पन्न गरिएको हो। शान्ति समाजका दाङ, गोर्खा, पाल्पा, सङ्खुवासभा, तेह्रथुम, काठमाडौँ, रूपन्देही, चितवन, सल्यान, बाँके र कैलाली शाखाले जातीय विभेद उन्मूलन गरौं, समानतामूलक समाज निर्माण गरौं, छुवाछुत मानव विरुद्ध अपराध हो, छुवाछुतमा संलग्नलाई कानुनी कारबाही गर लेखिएका प्लेट कार्ड सहित प्रदर्शन गरेका थिए। वीरेन्द्रनगरमा संयुक्त रूपमा आयोजित र्यालीमा सुर्खेत शाखाको सहभागिता रहेको थियो। यसैगरी शान्ति समाजका दैलेख, गुल्मी, अछाम, कपिलवस्तु र आर्घाँची शाखाले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छन्। यता अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा जातीय विभेद विरुद्ध दाङ तुलसीपुरमा शान्तिपूर्ण प्रदर्शन कार्यक्रम सम्पन्न भएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।